मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई रहर भेनाजुको एक्लो भाइको एक्लो छोरी, हाम्रो प्यारी मायालु छोरी शनिसा सुनुवारको विवाहको भिडियो पस्केको छु है साथीहरू। यो विवाह यही मङ्सिर 2082 साल को 14 गते आइतबार यानि 2025 को नोभेम्बरको 30 तारिक सन्डे भएको थियो है साथीहरू। यो कार्यक्रममा के के भयो, कसो कसो भयो, हामीहरूले के के गर्यौं भनेर अब रहर दिदीको च्यानलतिर लागौं साथीहरू।
टिका लगाइसकेपछि मलाई भन्नु है।
ल ल, तपाईँ कता बसिरहनुहुन्छ? तल। ल ल।
दिदी नमस्ते, दिदी नमस्ते।
होइन ठिक छ, आँखा उ भएर छ नि त ज्वाइँ।
दही अलिकति चाहियो, दही।
म घर पुग्दा चाहिँ केही बाँकी रहँदैन। भोलि रे भोलि आज त रस हुन्छ भनेर नाइले भोलि फ्लाइट।
पहिला पोट्या निकालिदिनु भयो।
ल तपाईँहरू जानु त्यहाँ। यो आमा बुवा बस्नु त, आमा बुवा बस्नु। यो पानी यसो यो लिनु बहिनी, फुल लिनु होइन, पैसा लिनु पर्दैन। ल पूजा, यो जलको पूजा गर्नु। ओम वरुण सम्म नमस्ते।
यतापट्टि जानु।
पूजा गर्नु। वरुण सम्म नमस्ते। वरुण सरिता सदा नमस्ते। वरुण सरिता सदा नमस्ते। वरुणाय नमः। अब त्यसमा गोडा धुनु, त्यसको पानी हालेर, पानी उहाँले हाल्दै हुन्छ, तपाईँले गोडा धुनु। पदे पदे यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। तीनचोटि गर्नु। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे।
ल यसो पूजा गर्नु। ल यसो पूजा गर्नु। ओम प्रजा यतापट्टि। ओम प्रजापतेन स्थान्यो विश्वरूपाणि परितः। यसो मुखमा पनि पूजा गर्नु। ओम प्रजापतेन स्थान्यो विश्वरूप, यसो हात थाप्नु, यहाँ हातमा पनि पूजा गर्नु। ओम प्रजापतेन स्थान्यो, यसो घुँडामा पनि पूजा गर्नु। ओम प्रजापतेन स्थान्यो विश्वरूपाणि परितः यत्कामास्ते जुमस्तन्वस्तु श्याम पतैरेडामः टिको लगाइदिनु। ओम स्वस्ति न इन्द्र। एकजना बेहुलापट्टिको मान्छे त आउनुहोस् त, महिलाहरू खै। ए हुनुहुन्छ हातमा लिनु, तपाईँले हातमा लिनु है। हरे ओम। ल सबैले ताली पिट्नु है। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजं मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। तदेव लग्नं सुदिन हो, त्यो पारिदिनु, त्यो फुकाइदिनु है। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव विष्णुस्पते श्री स्मरामि। अब तपाईँले बेहुलीलाई पूजा गर्नु। श्री सत्य लक्ष्मी भनेर श्री सत्य शिरमा कुममा हात त्यसो थाप्नु। श्री सत्य लक्ष्मी सपतज्ञ बहोरात्रे पार्श्व नक्षत्राणी रूपमसि नो व्यातमी खानी खाना सर्वलोकम मम खाना। यसो हातमा पनि पूजा गर्नु, यसो जङ्गा घुँडामा पनि पूजा गर्नु। श्री सत्य लक्ष्मी सपतज्ञ बहोरात्रे पार्श्व नक्षत्राणी रूपमसि नो व्यात।
कहाँ हराउनु भयो तपाईँ आफ्नो दुनियाँमा? यहाँ जुत्ता लुगाई खेल सकिन लागिसक्यो अनि
कसले लुकाइदियो? दिइसकेको त।
खोइ यहाँ हुँदैछ डिल। होइन अब लिइसकेपछि कहाँ फिर्ता गर्नु त्यो?
पैसा दिन पर्दैन, दिदीलाई राम्रोसँग पार्नु भन्नुपर्छ।
राख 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 राख।
कति बुझ्ने सामी हो।
पारिदिनु, त्यो फुकाइदिनु है। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव विष्णुस्पते श्री स्मरामि। अब तपाईँले बेहुलीलाई पूजा गर्नु। श्री सत्य लक्ष्मी भनेर श्री सत्य शिरमा कुममा हात त्यसो थाप्नु। श्री सत्य लक्ष्मी सपतज्ञ बहोरात्रे पार्श्व नक्षत्राणी रूपमसि नो व्यातमी खानी खाना सर्वलोकम मम खाना। यसो हातमा पनि पूजा गर्नु, यसो जङ्गा घुँडामा पनि पूजा गर्नु।
सते लक्ष्मी सपतग्ने बहोरात्रे पार्थिव नक्षत्राणि रूपमसि नो टिको लगाइदिनु। सते लक्ष्मी सपतग्ने बहोरात्रे पार्थिव नक्षत्राणि रूपमसि नो व्याधमेघानि गण सर्वलोकम ममये खणा। ल यता दिनु, त्यो माला लगाइदिनु। सबैले ताली पिट्ने। स्वस्ति न पुषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्धातु। ओम माद्यः शान्ति रन्तरक्षको शान्ति पृथिवी शान्ति रापः शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति रेव शान्ति सामा शान्ति रे। अब फेरि आउँ र यहीँ माथि नै उभिने। त्यसो भए यसो औँठी लगाएको देखिन्छ, तल चाहिँ अलिक नदेखिने भयो, क्यामेराम्यानहरूलाई डिस्टर्ब हुने हो।
लुगा।
माला लिएर आउनु पूजा गरेर राखेर। ओम स्थिरो भवः पिडङ्गा सर्ववार्जं पृथिर्वः सुखदस्मल्ले पुरिखवाण पृष्ठो देवती पूजा नभए दियोको पूजा गर्नुहोस् है। यहाँ चन्दन अक्षता फुलले है। कर्म साक्षिणे स्वयंवर स्वरूपे कर्म साक्षिणे दीपाय नमः। गन्धद्वारा चन्दनम गन्धद्वारा दुरान्दर्शा निष्ठपुष्टं करेक्षणमीश्वरी सर्वभूतानां तामि होपपाय श्रीम अक्षन्नमिम दन्त अक्षताले पनि अक्षन्नमिम दन्त ह्यव प्रिय दुःखतस्तखतवादृष्टमति योजान्वितेरे अक्षतम फुलले नमस्कार गर्नु। शुभम भवति कल्याणम आरोग्यम धन सम्पदाम सर्वशत्रु विनाशाय दीपज्योति नमस्तुते नमः। कमला भाग नमस्ते जलसायिने नमस्ते केशवानन्दो वासुदेव नमस्तुते। कर्म साक्षिणे दीपाय नमः। यहाँ कलशको पनि पूजा गर्नु। ओम वरुण त्यसै गरी चन्दन अक्षता फुलले है। वरुण स्तम्भ नमस्ते वरुण सर्वजनिष्ठो वरुण चरित सद नमस्ते वरुण चरित सद नमस्ते वरुण चरित सद नमस्ते वरुणाय नमः। पञ्चवरुणे कलदेवताभ्यो नमः। यसो छोइराख्नु होला। कलश समुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले स्थितो ब्रह्मा मध्ये मातृ गुणास्मृता पूजौतु सागरा सप्त सप्त दीप वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद त्रिगुणाङ्गैश्च सहिता सर्वे कलशन्तु समाश्रिता। फुल लिएर यसो नमस्कार गर्नु। हरि ओम जन्येन जन्यमाय जन्त देवास्थानि धर्माणि प्रथमान्य सन्यति हनाकं महिमानः सर्वत्र क्षेत्रपूर्वे साध्याय शान्ति देव। गणेशको पूजा गर्नु। फुल लिएर पहिले नमस्कार गर्नु। हरि ओम गणनान्त्वा गणपति गं हवामहे प्रियणान्त्वा प्रियपति गं हवामहे निधिनान्त्वा निधिपति गं हवामहे वसु ममाह म जानि गर्भदम त्वं जासि गर्भम श्रीमन् महागणाधिपतये नमः। भगवान रक्षा गर्नुहोस् भनेर चन्दनले पूजा गर्नु। गन्धद्वारा दुरान्दर्शन निष्ठपुष्टम करेक्षणमीश्वरी सर्वभूतानां तामि होपपायश्रीम अक्षताले पूजा गर्नु। अक्षण नमिमदन्त ह्यव प्रिय दुःखतस्तखतवादविष्टमति योजान्वितेरे अक्षतम समर्पयामि। श्री सते पुष्पाणि फुलले पनि पूजा गर्नु। श्री सते लक्ष्मी सपतज्ञ बहोरात्रे पार्श्व नक्षत्राणि रूपमसि नौ व्यात विखानि खान सर्वलोकम ममै। यो लिएर भगवान रक्षा गर्नुहोस्, मेरो विवाह जीवन सुखमय होस्, आनन्दमय होस्, रक्षा गर्नुहोस् गणेश भगवान भनेर। रक्ष रक्ष गणाध्यक्ष रक्षा त्रलोक रक्षक भक्त्या नाम भयङ्कर्ता त्राता भव भवाडवा दैमातुर कृपा सिन्धु षड्मातुर जगत प्रभु वरदस्तम परम देहि वाञ्छितम वाञ्छितार्थद अनेन फलदानेन फल पदे पदे यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। तीनचोटि गर्नु। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। ल यसो पूजा गर्नु। होइन, आफ्नो क्षेत्र आफ्नो क्षेत्र।
अब हात पुछिदिनु, पहिले हात पुछिदिनु, हात यसो पुछिदिनु, बिस्तारै गर्नु न, जान्नु भएन भने हामी सिकाइहाल्छौँ। तिनचोटि हात पुछ्नु, तिनचोटि हात पुछ्नु, यसो गर्नु न, यसो गर्नु, तपाईँले उहाँले यसो पुछिदिनुहुन्छ। हो, दुइटै ए ज्वाइँको मात्रै गर्नु न, छोरीको अहिले गर्नु। हो, अब छोरीको गोडा धुनु। शिरमा लाउनु तिनचोटि। हो त्यसो।
हस् त साथीहरू, तपाईहरुलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्स्क्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला, त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र यो नयाँ दाम्पत्य जीवनको लागि मेरो प्यारी मायालु छोरी सनिसा अनि ज्वाइँ बाबुलाई मेरो हृदयदेखि एकदम मुरी मुरी शुभकामना छ, शुभ आशिष छ, शुभ बधाई छ है। तपाईहरूको उन्नति र प्रगतिको कामना गर्दछु भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।